सहकारी ठगी अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बयान भइरहेका बेला जिल्ला प्रहरी कार्यालय चितवन अगाडि लामिछानेका समर्थक र प्रहरीबीच भिडन्त भएको छ। रासोपाका कार्यकर्ताले आफ्नो सभापतिको रिहाईको माग गर्दै चितवनमा बुधबार प्रदर्शन गरिरहेका बेला प्रहरीबीच मुठभेड भएको हो। चितवन प्रहरी र रासोपाका कार्यकर्ता बीच भएको भिडन्तमा 20 भन्दा बढी प्रहरी जवान घाइते भएका छन्। सभापति लामिछानेका समर्थकहरूको ढुङ्गामुढा प्रहारबाट 20 जनाभन्दा बढी प्रहरी घाइते भएको प्रहरीकै दाबी छ। घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। सुरुमा प्रदर्शनकारीले आफूहरूमाथि ढुङ्गा प्रहार गरेको र आफूहरूले संयमता अपनाउँदा अपनाउँदै ढुङ्गा प्रहार भएपछि बल प्रयोग गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। लामिछानेका समर्थक उग्र भएपछि बल प्रयोग गर्नु परेको प्रहरीको दाबी छ। प्रहरीका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि अश्रु ग्यास र पानीका फोहोराहरू प्रयोग गरिएको थियो। प्रहरीले भिड नियन्त्रण बाहिर गएपछि बल प्रयोग गर्नुका साथै प्रदर्शन नियन्त्रण गर्ने क्रममा लाठीचार्ज गर्नु परेको र पानीका फोहोरा र अश्रु ग्यास समेत प्रहार गर्नु परेको बताएको छ। प्रदर्शनकारीतर्फ पनि रासोपाका जिल्ला सभापति सहित केही नेता कार्यकर्ताहरू घाइते भएका छन्। घाइतेको भरतपुर सामुदायिक अस्पताल, नारायणी सामुदायिक अस्पताल, देव अस्पताल लगायतका अस्पतालहरूमा उपचार भइरहेको छ। पछिल्लो समय रासोपाका सभापति पक्राउ परेपछि निरन्तर कार्यकर्ताहरू रविको बचाउ गर्दै आएका छन्। कार्यकर्तादेखि रासोपाका नेता समर्थकहरू सरकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निरन्तर विरोध प्रदर्शनमा उत्रिएका छन्। अहिले सहकारी ठगी अभियोगमा सभापति पक्राउ परेपछि रासोपाका नेताहरू नै सडक आन्दोलनदेखि सरकार विरुद्ध कडा अभिव्यक्ति दिँदै आएका छन्। रवि लामिछाने दोषी हुन् वा निर्दोष त्यो उनीहरूको टाउको दुखाइको विषय रहेन, तर अभियोग लागेका व्यक्तिमाथि अनुसन्धान गर्दा उत्श्रृङ्खल कार्य गर्नु र अनुसन्धान प्रभावित हुने गरी प्रहरीमाथि जाई लाग्ने काम चाहिँ कतिको जायज हो? पछिल्लो समय रासोपाका नेता कार्यकर्ताहरूको बोली एक र व्यवहार फरक हुने गरेको छ। बोलीले अनुसन्धान र शान्तिपूर्ण तरिकाले आफूहरू न्यायको खोजीमा रहेको बताए पनि आन्दोलनलाई अझ सशक्त रूपमा उत्श्रृङ्खल बनाउने काम रासोपाका कार्यकर्ताहरूबाट भइरहेको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, चक्र बास्तोला लगायतका भिआइपी नेताहरू प्रहरीको खोरमा पुग्दा कुनै राजनीतिक दलहरूबाट आन्दोलन भएको थिएन, तर रासोपाका सभापति पक्राउ पर्दा भने आन्दोलन चर्किएको छ। आन्दोलन गर्ने अधिकार सबैलाई छ, तर नेताहरूको आन्दोलन व्यक्तिगत समर्थन भन्दा पनि राजनीतिक स्वार्थ प्रेरित देखिन्छ। अभियोग लागेका व्यक्तिमाथि अनुसन्धान भइरहेका बेला यस्ता गतिविधिले वास्तविकता छायामा पर्ने खतरा हुन्छ। राजनीतिक नेताहरूले सडक आन्दोलनमा जानुभन्दा न्यायिक प्रक्रियाको सम्मान गर्दै विधिसम्मत मार्गबाट मुद्दालाई सम्बोधन गर्नु उपयुक्त होला।